रूपन्देही क्षेत्र नम्बर 3 मा हुन लागेको उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका उम्मेद्वार डाक्टर लेखजङ थापाले पहिलो श्रीमतीसँग डिभोर्स भैसकेको कागजात सार्वजनिक गरेका छन्। डाक्टर थापाले 2079 माघ 15 गते जिल्ला अदालत रूपन्देहीमा न्यायाधीश उमेश कोइरालाको इजलासमा सम्बन्ध विच्छेद गरी मिलापत्र गरेको कागज सार्वजनिक गरेका हुन्। डाक्टर थापा रास्वपाबाट 9 जना आकांक्षी मध्ये उम्मेद्वार बनेपछि उनीबारे बहुविवाहको समाचारहरू सार्वजनिक भएका थिए। अदालती कागजात फेसबुक मार्फत सार्वजनिक गर्दै थापाले लेखेका छन्, परिस्थितिका कारण मैले जीवनमा दुई पटक बिहे गरेको कुरा जति सत्य हो त्यति नै सत्य मेरो एकजना श्रीमतीसँगको सम्बन्ध विच्छेद पनि हो र त्योभन्दा ठूलो सत्य सम्बन्ध विच्छेद भएकी मेरी श्रीमतीसँगको मेरो सन्तान हो, जसको म बाबा पनि हो। पार्टी महामन्त्री कविन्द्र बुर्लाकोटीले डाक्टर थापाको बहुविवाहबारे उम्मेद्वार छनौट प्रक्रियाकै समयमा सूचना आएपछि पार्टीको अफिसियल टिमले भेरिफाई गर्दा पहिलो श्रीमतीसँग डिभोर्स गरिसकेको पाइएको बताए। पार्टीले आन्तरिक रूपमा उम्मेद्वार छनौट प्रक्रिया सुरु गरेपछि नै उहाँको बहुविवाहको सूचना पार्टीमा आएको थियो। हामीले त्यसबारेमा भेरिफाई गर्दा पहिलो श्रीमतीसँग डिभोर्स भएको पायौँ, महामन्त्री बुर्लाकोटीले भने। पार्टीले सोधपुछ गर्दा विगतमा बहुविवाह भए पनि 2 वर्ष अघि नै डिभोर्स गरेको उहाँले बताउनुभयो। हामी त्यसमा विश्वस्त भयौँ। लेखजङकी पहिलो श्रीमती सुलोचना घिमिरेले बीएससी नर्सिङ गरेकी छन्। उनी भैरहवा स्थित युनिभर्सल कलेज अफ मेडिकल साइन्समा कार्यरत छन्। लेखजङकी कान्छी श्रीमती नुमा शर्मा काठमाडौँमा बस्छिन्। महामन्त्री बुर्लाकोटीले भने बहुविवाह अन्त्य भएको विषयलाई अनावश्यक उचालिएको छ, त्यो अफवाह मात्रै हो। पहिलो पत्नीबाट जन्मिएको बच्चा पनि लेखजङसँगै रहेकाले सौहार्दपूर्ण सम्बन्ध हुनु स्वाभाविक भएको उनको तर्क छ। डिभोर्स हुने बित्तिकै झैझगडा नै गर्नुपर्ने, बोलचाल र मित्रता नहुने भन्ने पुरानो मान्यता हो। अहिलेको समाजमा त्यस्तो नहुन पनि सक्छ, बुर्लाकोटीले भने। सिद्धार्थनगर नगरपालिका वडा नम्बर 9 अञ्चलपुरका लेखजङलाई रास्वपाले गत शुक्रबार र शनिबार सञ्चालन गरेको प्राइमरी इलेक्सनको मत र अरू प्रक्रियाका आधारमा उम्मेद्वार बनाउने निर्णय गरेको थियो। 2080 असार 7 गते पार्टी सदस्यताको आवेदन फर्म भरेका थापाको सदस्यता भने प्राविधिक कारण 2082मा मात्र प्रमाणित भएको पार्टीले जनाएको छ। त्यसअघि उनी 2079 सालको निर्वाचनमा नागरिक उन्मुक्ति पार्टी नाउपाबाट लुम्बिनी प्रदेश सभामा समानुपातिक सांसदको सूचीमा थिए।